यो छेउछेउमा रहेका ठुल्ठुला रुखहरू जुनले चाहिँ सडक खण्डहरूमा चाहिँ यति बेला छेक्न थालिसकेको अवस्था छ, सडकतिर आउन थालिसकेको छ। कति बेला भाँचिएर गाडीहरूमा लागेर सडक दुर्घटना।
अब यसरी गरौँ, यसरी जाँदा राम्रो हुन्छ भनेर उहाँले पनि सल्लाह दिनुभयो, सहमति दिनुभयो।
हजुर,
अनि अब हाम्रोसँग पनि अलिक काम गर्ने त्यो बुढापाकाहरू अलिक रुख चढ्नु नसक्ने वृद्ध अवस्थाको मान्छेहरू भए उनीहरू नालको काम त गर्छ, झाडु खेल्छ होइन।
सहज हुने भयो।
त्यसले गर्दाखेरि हामी एक भएर चाहिँ यो ठाउँमा चाहिँ अब यो क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्र बनाउने भन्ने हाम्रो अब सोच भएको हुनाले गर्दाखेरि संस्था दर्ता पनि भएको हो। अनि त्यसले गर्दाखेरि अब यो सबै घारी छ क्या, होटल त सबैको होटल छ, अब घारी सबै यो बाटो पनि साँघुरो होइन।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान धनकुटा सडक खण्डमा छौँ र धरान धनकुटा सडक खण्डमा यति बेला आइरहँदाखेरि हामीले जे देख्यौँ त्यही तपाईँहरूको माझमा राखिरहेका छौँ। यति बेला यो सडक छेउछेउमा रहेका घारी जङ्गलहरू चाहिँ फाड्ने काम भइरहेको छ र यसलाई चाहिँ यहाँ जति पनि होटल व्यवसायी सङ्घहरू हुनुहुन्छ, होटल व्यवसायी सञ्चालकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मिलेर यसरी यहाँ छेउछाउको झाडी जङ्गललाई चाहिँ यति बेला फाड्ने काम गरिरहनु भएको छ। किनकि वर्षायाम लागिरहेको छ, कति बेला बाढी पहिरोले छेक्छ भन्ने आकलन गर्न नसक्ने अवस्था हुन्छ। झाडीले गर्दाखेरि कति बेला माथिबाट बाढी पहिरो आउन सक्छ भन्ने सम्भावना नदेखिनेको कारणले गर्दाखेरि पनि अनि प्लस सरसफाइ पनि गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यति बेला यहाँ चाहिँ यसरी आफै कसैको भर नपरिकन, सडक डिभिजनहरूको भर नपरिकन उहाँहरू आफै लागि परेर यसरी श्रमदान मार्फतै काम गरिरहनु भएको छ। आफै निस्किएर सबैजना मिलेर काम गर्दाखेरि अवश्य पनि एकैछिनमा धेरै सम्भावनाहरू हुन्छ र सरसफाइ हुन्छ भन्ने उद्देश्यका साथमा यति बेला काम भइरहेको छ र हामी यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। र यसरी होटल व्यवसायी सङ्घहरू मिलेर उहाँहरूले गर्नुभएको यो एउटा राम्रो कदमलाई पनि हामीले नदेखाइकन बस्न सकेनौँ र हामीले तपाईँहरूको माझमा यो दृश्य यति बेला देखाइरहेका छौँ र हामी उहाँहरूसँग पनि केही कुराकानी गर्नेछौँ। र यसरी यो छेउछेउमा रहेका ठुल्ठुला रुखहरू जुनले चाहिँ सडक खण्डहरूमा चाहिँ यति बेला छेक्न थालिसकेको अवस्था छ, सडकतिर आउन थालिसकेको छ। कति बेला भाँचिएर गाडीहरूमा लागेर सडक दुर्घटना पनि हुन सक्ने सम्भावना हुन्छ र त्यसलाई न्यूनीकरण गर्नका लागि यो सडक खण्डमा आएका बोट बिरुवाहरू, झाडीहरूलाई चाहिँ अलिअलि भए पनि पन्साएर समाएर यसरी यो काम गरिरहनु भएको छ। यसरी देखिरहनु भएको छ, सबै सरसफाइ गरेका झाडीहरू चाहिँ यसरी लिएर एक ठाउँमा राख्ने कामहरू गर्दै हुनुहुन्छ। यो बाटोतिर आउन थालिसकेको छ।
चिनेको छैन नि त माथि।
धरान।
दर्शक महानुभावहरू, यति बेला हामीसँग सडक डिभिजनको सुपरभाइजर साहब पनि हुनुहुन्छ। सर, स्वागत छ।
हजुरको नाम भनिदिनुहोस् न।
अमर राई।
सर, तपाईँ सडक डिभिजनको सुपरभाइजर, आज यहाँ के भइरहेछ?
आज हामी के गरेका छौँ भने अब हाम्रो चाहिँ नि यो जुन झाडीहरू रोडको टर्निङमा चाहिँ साइनबोर्डहरू छोपिएकोहरू, गाडी अब हिँड्दै गर्दाखेरि मोटरसाइकल गाडी, सानो गाडी, यो जुन गाडी हिँड्दै गर्दाखेरि चाहिँ बाटो देखिएन कि अलिक दुर्घटना सम्भव नहुने कारणले गर्दा हामीले चाहिँ एउटा होटल व्यवसाय, निसान होटल व्यवसायी संघ र सडक मिलेर यो फाँटफुट काट्ने काम चाहिँ गरिरहेको छौँ।
हजुर हजुर हजुर, फाँटफुट गर्ने काम गर्नुभएको छ। जस्तै अब यो सडक डिभिजनले गर्नुपर्ने काम हो खास गरी होइन, यो कामहरू सडक डिभिजनले नै हेर्छ। सडक सम्बन्धी कामहरू सरसफाइ गर्नेदेखि लिएर इत्यादि कामहरू चाहिँ सडक डिभिजनले गरिरहेछ। यति बेला तपाईँहरूसँग होटल व्यवसायी सङ्घको पनि जोडिनु भएको छ उहाँहरू पनि होइन। यसरी सहकार्य कसरी गर्नुभयो, कसरी यो काम यसरी गर्नुपर्छ र उहाँहरूलाई पनि जोड्ने काम कसरी भयो?
यो हाम्रो चाहिँ के छ भनेदेखि अलि पर्यटकहरूलाई भित्राउनुको लागि होटल व्यवसाय सङ्घले चाहिँ अब यसरी गरौँ, यसरी जाँदा राम्रो हुन्छ भनेर उहाँहरूले पनि सल्लाह दिनुभयो, सहमति दिनुभयो।
हजुर हजुर,
अनि अब हाम्रोसँग पनि अलिक काम गर्ने चाहिँ बुढापाकाहरू अलिक रुख चढ्नु नसक्ने वृद्ध अवस्थाको मान्छेहरू भएर उनीहरू नालेको काम त गर्छ, झाडु खेल्छ होइन, मुनि मुनि गर्छ सडकले।
मुनि मुनि भुइँ भुइँको
अब वृद्ध अवस्था भएकोले तर अलिक उहाँको साथीहरूसँग सबै समिति मिलेर काम गर्दा राम्रो हुन्छ भनेर अलिक त्यही काम चाहिँ हामीले गरेको छौँ।
गर्नुभएको छ है। के छ यसमा बजेट पनि छुट्याउनु भएको थियो कि यत्तिकै श्रमदानबाट गर्नुभएको छ कि?
बजेट अब हामीले श्रमदानबाट गरेको, अब बजेट भन्नाले यसो खाजासाजा चिसो खाने चाहिँ अब होटल व्यवसाय सङ्घले हेरिरहेको छ, खुवाइरहेको गर्नुभएको छ,
हजुर, उहाँहरूले गर्नुभएको छ। भनेपछि सडक डिभिजनले गर्नुपर्ने काम होटल व्यवसायी सङ्घसँग सहकार्य गरेर गर्दाखेरि धेरै सहज भएको छ।
सहज भएको छ, त्यही हो।
के छ, कतिको सङ्ख्यामा हुनुहुन्छ आज यहाँ, त्यस्तो केही छ यकिन?
अब हामी हाम्रो सङ्ख्या भने 20-25 जनाको सङ्ख्या छ
20-25 जना सबै होटलबाट चाहिँ उहाँहरू आउनु भएको छ।
आउनुभएको छ। सडकको पनि छ, होटलको पनि छ, त्यो भइरहेको छ।
के छ आज अब यो कहाँसम्म गरिँदैछ, कसरी गरिँदैछ?
अब अहिले हाम्रो टाइम पनि भइसक्यो 12 बजे होइन, लगभग अब हामीसँग लगभग 100-200 मिटर जस्तो, 150 मिटर जस्तो अगाडि जान्छौँ होला, त्यहाँदेखि हाम्रो काम स्टप हुन्छ।
हजुर, त्यहाँदेखि चाहिँ यता फर्किनुहुन्छ है।
अब फेरि आयो भोलितिर या पर्सि हुन्छ, फेरि हामी अलिकति रहेको कामहरू चाहिँ गर्छौँ।
यो जस्तै अब यो हाँगाहरू होइन यति ठुलो ठुलो भइरहेछ, बाटोतिर आइरहेछ होइन, अब यसले गर्दाखेरि बाढी पहिरो आउँदाखेरि पनि त देखिएन नि त।
देखिएन,
अब यहाँ बिच बिचबाट बाढी पहिरो आइदिएला, यो घारी छ, देखिँदैन। अचानक ढुङ्गा एउटा खस्तेर आएको पनि हामी देखिँदैन।
देखिँदैन।
यस्तो घारी हुन्जेलसम्म पनि अब सडक डिभिजनले योभन्दा अगाडि चाहिँ किन गरेन?
अब यो यस्तो, यसको चाहिँ टाइम हामीले फाँड्ने सडक डिभिजनले भनेको हिउँदो सिजनमा हो होइन, बर्खामा होइन।
हजुर
अनि हामीसँग टिप्पर पनि हुन्छ, त्यतिखेर हाँगा काट्ने टिप्परमाथि बसेर हामी त्यो कलेक्सन गर्ने दाउरा पनि गर्छौँ। तर अहिले चाहिँ यो इमर्जेन्सी काम झ्याप्पै भएर एकदम जङ्गल झाडी भयो कि त्यही कारणले गर्दा सबै मिलेर लागि परेको छ।
हजुर हजुर, अहिले चाहिँ लागि पर्नु भएको छ होइन त। यसरी सहकार्य गर्दाखेरि साथ जुट्दो रहेछ नि त होइन, एकदम राम्रो छ है, खुसी हुनुहुन्छ।
राम्रो असाध्यै खुसी छु यसमा, खुसी छु।
हुन्छ, हस्।
ल।
दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन का सुपरभाइजर र उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र यो चाहिँ सडक डिभिजन र होटल व्यवसायी सङ्घको सहकार्यमा भइरहेको यो काम हो र यति बेला यो कामले एउटा राम्रो रूप लिइरहेको छ र हामी होटल व्यवसायी सङ्घसँग पनि केही कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ होटल व्यवसायी सङ्घका सचिवज्यू, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
हजुर नमस्कार, हाम्रो यस निसान व्यवसाय मञ्चमा हजुरलाई पनि स्वागत छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो मिलन राई, यो निसान व्यवसाय मञ्चको सचिव।
हजुर, सचिव हुनुहुन्छ है।
हजुर
होटल व्यवसायी सङ्घको पनि हुनुहुन्छ कि
हजुर, यो हामी होटल व्यवसाय निसान होटल व्यवसाय मञ्चको चाहिँ सचिव।
सचिव हुनुहुन्छ है।
हजुर
आज एक्कासी यो काममा देखियो होइन, कसरी संयोग जुड्यो, कसरी अब यो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो?
हजुर। अब यसो यो कसो हो भने नि, यो ठाउँमा हामीले होटल व्यवसाय गरेको भनेको लगभग लगभग 15-20 वर्ष भइसकेको छ। यो क्षेत्रमा अरू पनि अग्रज होटल व्यवसायहरू हुनुहुन्छ, तर पहिला जसरी अब गरिएको थियो त्योभन्दा अलिकति हामीले चाहिँ फरक तरिकाले गर्नुपर्छ भन्ने मनसायले चाहिँ हामीले यो निसान व्यवसाय मञ्च अथवा निसान होटल व्यवसाय भनेर चाहिँ हामीले यो संस्था दर्ता गरेको छौँ होइन।
हजुर
यो लगभग 2 वर्ष पुग्यो।
हजुर,
त्यसले गर्दाखेरि किनभने त्योभन्दा अगाडि चाहिँ होटल एक आपसमा यसरी एक पनि हामी थिएनौँ क्या, सबैले आफ्नो आफ्नो तरिकाले गर्ने के गर्ने होइन भनेर भएको थियो। त्यसले गर्दाखेरि अब एक भएपछि त होइन विभिन्न अब कामहरू गर्न सहज भयो होइन, सबै होटल व्यवसायलाई पनि सहज हुने भयो होइन।
सहज हुने भयो।
त्यसले गर्दाखेरि हामी एक भएर चाहिँ यो ठाउँमा चाहिँ अब यो क्षेत्रलाई चाहिँ पर्यटन क्षेत्र बनाउने भन्ने हाम्रो अब सोच भएको हुनाले गर्दाखेरि संस्था दर्ता पनि भएको। अनि त्यसले गर्दाखेरि अब यो सबै घारी छ क्या, होटल त सबैको होटल छ, अब घारी सबै यो बाटो पनि साँघुरो होइन, यो घारीले गर्दाखेरि पनि अब सडक आफैले यो गर्न अलिक नसक्ने भएर उहाँहरूसँग समन्वय गरेर सडकको हाम्रो सुपरभाइजर हुनुहुन्छ यो साइडको होइन, उहाँहरूसँग समन्वय गरेर अनि हामीले यो काम चाहिँ गरिरहेको छौँ।
हजुर। जस्तै अब यो यति धेरै घारी जङ्गल छ होइन, अब यहाँदेखि त धेरै तलसम्मै पनि घारी नै छ। अब यसरी बोट बिरुवाहरू यता बाटोमा आइसक्यो, अब यहाँबाट कहिले हाँगा झरेर लाग्ला होइन, एक्सिडेन्ट होला के होला होइन, भोलि आउने पर्यटकलाई त साह्रो पर्छ नि त।
त्यस्तो त घटना थुप्रो भइसकेको छ।
हजुर
कहिले कहिले भएको छ भने यो बिजुली तारहरू पनि छ यसरी कुदिरहेछ।
हजुर
यो बिजुली अफिसले पनि उनीहरूले भने जस्तो उनीहरूले पनि काम गर्न सकिरहेको छैन होइन।
हजुर
अनि त्यसले गर्दाखेरि उनीहरूसँग पनि समन्वय गरेर आज हामीले यो बिजुलीको तारमा टच भएको के अरे यो घारीहरू छ नि, लहरा घारीहरू हाँगाहरू, अब यिनीहरू पनि उनीहरूसँग समन्वय गरेर उनीहरूलाई आज बिजुली के अरे यो ट्रान्समिटर अफ गर्न लगाएर हामीले यिनीहरू पनि फाँडेको छौँ होइन।
हजुर।
यो तारमा लागेको घारीहरूलाई पनि त्यसरी गरिरहेको छौँ हामीले।
अहिले पर्यटकीय गन्तव्य हिसाबले एउटा उत्कृष्ट ठाउँ बन्दै गरेको छ यो भ्यू पोइन्ट होइन, निसान डाँडा एकदमै व्यापक रूपमा पर्यटकहरू आउन थाल्नु भएको छ। होटल व्यवसायी सङ्घहरूलाई चाहिँ कस्तो भइरहेछ अहिले होइन, यति धेरै पर्यटकहरू आइरहँदाखेरि?
अब हामीलाई त खुसी छ होइन, अब धेरै नै, तर पर्यटन भन्दा हुन त अहिले पनि आइरहेछ। अलिकति हामीलाई यो के छ भन्दाखेरि यो लकडाउन कोरोना भए पश्चात चाहिँ अलिकति समस्या थियो, तर अहिले फेरि अलिअलि पिकअप लिँदैछ क्या। पहिलाको तुलना लकडाउन कोरोनाभन्दा अगाडि चाहिँ त्यतिको राम्रै थियो होइन, त्यसपछि डाउन भयो, फेरि अहिले पिकअप लिँदैछ, राम्रै हुँदैछ।
पिकअप लिँदैछ। हजुर, अहिले राम्रो हुँदैछ है। जस्तै अब स्थानीय सरकारहरूले पनि तपाईँहरूलाई अब साथ दिइरहनु भएको छ, यहाँको तपाईँहरूको 4 नम्बर पर्छ होला, तर 13 नम्बरका वडा अध्यक्षज्यू पनि तपाईँहरूसँग सहकार्य गरी नै गराउनुहुन्छ बेला बेलामा होइन?
अब यसो छ, यो जस्तै सेन्टर यो रोड छ नि, यो रोडदेखि तल्लो यो धनकुटा जाँदा लेफ्टपट्टिको 13 पऱ्यो भने राइटपट्टिको चाहिँ 4 पर्छ होइन।
हजुर, 4 पर्छ। हजुर,
त्यसले गर्दाखेरि अब यहाँ 13को वडा कार्यालय नजिक भएको हुनाले गर्दाखेरि म्याक्सिमम् चाहिँ 13ले सपोर्ट गरिराख्नु भएको छ, 4ले पनि गरि नै राख्नु भएको छ होइन।
हो, गरिरहनु भएको छ। तर धेरै जस्तो फिल्डमा हामी देख्ने गर्छौँ, हामी पनि रिपोर्टिङ गर्ने क्रममा उहाँसँग जोडिँदाखेरि उहाँ यो क्षेत्रमा बढी देखिनुहुन्छ होइन, 4 नम्बरको क्षेत्रमा पनि उहाँ बढी देखिनुहुन्छ। उहाँको जस्तै सपोर्टहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, एउटा जनप्रतिनिधिले भएर होइन उहाँले गर्नुभएको सपोर्टहरू छ। जस्तै अब त उहाँलाई हामीले हरेक ठाउँमा देख्छौँ क्या, केही यो ठाउँमा केही दुःख पऱ्यो, केही समस्या पऱ्यो भने उहाँ सुरुमा आएर उभिनुहुन्छ होइन?
यो यसो छ, उहाँ केही समस्या पऱ्यो जस्तै यहाँ बाटोघाटोमा केही अब आपतजनक केही पहिरोहरू झऱ्यो होइन।
हजुर,
अब योभन्दा अगाडि पनि यहाँ तल के अरे यो पोल बत्ती बिजुलीको लाइनमा रुख लडेर ढलेर होइन, त्यो पोलै दुई चारवटा चार पाँचवटा कति पोलै ढल्यो।
यहाँ तलको। हजुर,
त्यो ढल्दाखेरि पनि उहाँलाई जानकारी गराउने बित्तिकै उहाँले अब उहाँ सशस्त्र प्रहरी बलहरूलाई खबर गरेर उहाँहरू आएर होइन, अनि यहाँ स्थानीय भएर त्यसरी पनि हामी काम गरिरहेको छौँ। उहाँले जे होस् यस्तो कुराहरूमा चाहिँ छिटै एक्सपेक्ट गरेर त्यसको उयो निचोड गरिहाल्नुहुन्छ, काम गरिदिइहाल्नुहुन्छ, राम्रो।
निचोड ल्याइहाल्नुहुन्छ है। हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के भन्न चाहन्छु भने यो हाम्रो जति पनि यो यहाँ सुनिराख्नु हेरिराख्नु हुने दर्शक महानुभावलाई हामी के भन्छौँ भने चाहे अन्तर्राष्ट्रिय होस्, इन्टर के अरे राष्ट्रिय होस् होइन, सबै यो क्षेत्रमा हाम्रो भर्खर भर्खर यो संस्था जन्मेको लगभग 2-2.5 वर्ष हुँदैछ।
नेसनल।
त्यसले गर्दा जति पनि अब बाहिरबाट आउनुहुनेहरू यो ठाउँमा होइन एकचोटि भिजिट गर्नुहोला होइन, यो ठाउँमा आउनुहोला भन्न चाहन्छु।
हुन्छ, जानकारी दिनु त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शक महानुभावहरू, हामीले यति बेला होटल व्यवसायी सङ्घका सचिवसँग पनि कुराकानी गरिसकेका छौँ र पक्कै पनि यो क्षेत्रमा यस्तो झाडी जङ्गल भइरहँदाखेरि यहाँ आउने यात्रुहरूको लागि निकै सकसपूर्ण वातावरण बनिरहेको थियो र आज यसलाई फाँड्ने काम पनि भएको छ र पक्कै पनि आशा गरौँ अब दुर्घटना धेरै न्यूनीकरण हुनेछ।